उज्यालो रेडियो नेटवर्कको बेलुकी 6 बजेको नेपाल खबरमा दिपा तिमल्सिनाको नमस्कार। उज्यालो रेडियो नेटवर्क, उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको नेपाल खबरमा सबैभन्दा पहिले मुख्य मुख्य खबर। स्थानीय तहको चुनाव आउँदो जेठ 4 गते गर्न निर्वाचन आयोगको प्रस्ताव। सरकारले छिट्टै मिति घोषणा गर्ने भन्दै चुनावको तयारी अघि बढाउन आयोगलाई प्रधानमन्त्री देउवाको आग्रह। आज पनि कोरोना संक्रमित हुने भन्दा निको हुनेको संख्या धेरै। कोरोना विरुद्धको थप 23,40,000 मात्रा मोडर्ना खोप नेपाल आइपुग्यो। महाकाली नदीमा पुल बनाउन नेपाल र भारतबीच सम्झौता, दुई देशबीचको सम्बन्धलाई अझै उचाइमा पुर्याउने विश्वास। पृथ्वीमा रूखको प्रजाति संख्या यसअघि अनुमान गरिएको भन्दा 14% धेरै। पृथ्वीको अद्भुत जैविक स्वरूपलाई जोगाउन थप कदम आवश्यक रहेको अध्ययनको निष्कर्ष। र मरिसससँगको दोस्रो मैत्रीपूर्ण फुटबलमा नेपाललाई अग्रता, किरण चेम्जोङले पेनाल्टीलाई रोके। आइपीएलको मेगा अक्सनमा नेपालबाट सन्दीप लामिछाने छनौट। नेपाल खबरमा अब सुनौ पूरा खबर। निर्वाचन आयोगले स्थानीय तहको चुनाव आउँदो जेठ 4 गते गर्न प्रस्ताव गरेको छ। आयोगका पदाधिकारी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भएको छलफलमा आयोगले जेठ 4 गते स्थानीय तहको चुनाव गर्ने नयाँ मिति प्रस्ताव गरेको हो। यसअघि आयोगले वैशाखको 14 र दुई चरणमा गर्नुपर्ने भए दोस्रो चरणका लागि वैशाख 22 गतेको प्रस्ताव गरेको थियो। तर सरकारले मिति नतोकेको र सत्तारूढ गठबन्धन बीच जेठ महिनाभित्र चुनाव गर्ने सहमति भएपछि आयोगले जेठ 4 गते एकै दिन चुनाव गर्ने प्रस्ताव गरेको हो। स्थानीय तहका पदाधिकारीहरूको पदावधि आउँदो जेठ 5 गते सकिँदैछ। आयोगले सरकारलाई 6 पृष्ठको सुझाव पेश गरेको छ। स्थानीय तह निर्वाचन ऐनमा निर्वाचन आयोगसँगको परामर्श गरेर सरकारले मिति घोषणा गर्ने प्रावधान छ। छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले छिट्टै मिति घोषणा गर्ने भन्दै चुनावको तयारी अघि बढाउन आयोगलाई आग्रह गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आज पनि कोरोना भाइरसको संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या धेरै छ। लगातार पछिल्लो 4 दिनदेखि कोरोना संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या धेरै रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 5,583 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 17,674 जनाको नमूना परीक्षण गर्दा 5,583 जनामा संक्रमण पुष्टि भएको छ। यसमा व्यक्तिगत रूपमा परीक्षण गरेर इमेल र एसएमएसबाट पठाएको विवरण पनि समावेश गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 8,267 जना निको भएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 9 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। अहिले नेपालमा 74,653 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 3,99,000 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच कोरोना विरुद्धको 23,40,000 मात्रा मोडर्ना खोप नेपाल आइपुगेको छ। कोभ्याक्स सुविधा मार्फत विश्व बैंकको ऋण सहुलियतमा खोप नेपाल ल्याइएको स्वास्थ्य सेवा विभागका व्यवस्थापन महाशाखाका आपूर्ति शाखा प्रमुख सुरेन्द्र चौरसियाले जानकारी दिनुभयो। सरकारले कोभ्याक्स मार्फत विश्व बैंकको ऋण सहायतामा 40 लाख मोडर्ना खोप ल्याउने भनेकोमा 16,60,000 मात्रा खोप यसअघि नै आइसकेको छ। आज ल्याइएको 23,40,000 मात्रा खोप पनि 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई लगाइने चौरसियाले बताउनु भएको छ। कोभ्याक्स सुविधा मार्फत नै थप 65 लाख मात्रा खोप अनुदानमा ल्याउने प्रक्रिया पनि अघि बढेको उहाँले बताउनु भएको छ। महाकाली नदीमा पुल निर्माणका लागि नेपाल र भारत सरकारबीच सम्झौता भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवको उपस्थितिमा मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठ र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राबीच नेपालको दार्चुला र भारतको धारचुला जोड्ने महाकाली नदीमा पुल बनाउने सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सिंहदरबारमा रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको सम्झौता हस्ताक्षर कार्यक्रममा मन्त्री यादवले नेपालको विकासमा हरेक क्षेत्रमा भारतको सहयोग रहेको भन्दै महाकाली नदीमा बन्ने पुलले नेपाल र भारतबीचको आवागमन सहज हुने बताउनुभयो। उहाँले पुल बनिसकेपछि त्यहाँका नागरिकको जनजीवन तथा दुई देशबीचको सम्बन्धलाई अझै उचाइमा पुर्याउने पनि विश्वास व्यक्त गर्नुभएको छ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको बेलुका 6 बजेको नेपाल खबरमा दाङको घोराहीमा फोहोरबाट ग्यास उत्पादन सुरु, नेप्से आज 19 अङ्कभन्दा धेरैले बढ्यो लगायतका खबर बाँकी नै छन्। उज्यालो सुन्दै गर्नुहोला।
सीधा कुरा, प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा यतिन्जेल हामीले स्थानीय तहको चुनाव आउँदो जेठ 4 गते गर्न निर्वाचन आयोगको प्रस्ताव, आज पनि कोरोना संक्रमित हुने भन्दा निको हुनेको संख्या धेरै लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। दाङको घोराहीमा फोहोरबाट ग्यास उत्पादन गर्न शुरू गरिएको छ। घोराही उपमहानगरपालिका 16 करौती डाँडामा फोहोरबाट ग्यास उत्पादन शुरू गरिएको नेपाल ऊर्जा विकास कम्पनी प्रालीका प्लान्ट म्यानेजर हरिशरण श्रेष्ठले जानकारी दिनुभयो। अहिले दैनिक 300 घनमिटर ग्यास उत्पादन हुने गरेको उहाँले बताउनु भएको छ। अहिले शुरूआत भएर थोरै मात्र फोहोर राखेर उत्पादन थालिएको छ। बिस्तारै फोहोर बढाउँदै लगेर ग्यास उत्पादन बढाउने उहाँको भनाइ छ। हिजो 14.5 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज भने 19 अङ्कभन्दा धेरैले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 19.26 अङ्कले बढेर 2891.34 बिन्दुमा पुगेको छ। आज सबैजसो समूहको शेयर बढेकोमा जलविद्युत समूहको शेयर 109 अङ्कले, विकास बैंक समूहको 81, माइक्रो फाइनेन्स समूहको शेयर 49 अङ्कले बढेको छ। आज 223 कम्पनीको 1 करोड़ 21 लाख किता शेयर 6 अर्ब 57 करोड़ रुपियाँमा कारोबार भएको छ। समग्र बजार बढे पनि निरुदय लघुवित्त विकास बैंकको शेयर 3% भन्दा धेरैले घटेको छ। अब विदेशको खबर। पृथ्वीमा रूखको प्रजाति संख्या यसअघि अनुमान गरिएको भन्दा 14% धेरै रहेको अनुसन्धानकर्ताले बताएका छन्। यसअघि 73,300 प्रजातिका रूख रहेको अनुमान गरिएकोमा अझै 9,200 प्रजाति पत्ता लाग्न बाँकी रहेको उनीहरूले बताएका बीबीसीले जनाएको छ। तर उष्ण प्रदेशीय वनका धेरै दुर्लभ प्रजातिहरू जलवायु परिवर्तन र वन विनाशका कारण तीव्र रूपमा लोप भइरहेका पनि अनुसन्धानकर्ताहरूले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। संसारभरिका 1 लाख भन्दा धेरै वन क्षेत्रमा रहेका लाखौं रूखहरूको तथ्याङ्क प्रयोग गरेर वैज्ञानिकहरूले रूखका प्रजातिको संख्या अनुमान गरेका छन्। पृथ्वीको अद्भुत जैविक स्वरूपलाई जोगाउन थप कदम आवश्यक रहेको पनि उनीहरूले बताएका छन्। मिनेसोटा विश्वविद्यालयका प्रमुख अनुसन्धानकर्ता डाक्टर पिटर राइसले यो अध्ययनको परिणामले विश्वभरि विभिन्न प्रजातिका रूखहरू जोखिममा रहेको देखाएको पनि बताएका खबरमा उल्लेख गरिएको छ। दक्षिण अमेरिका महाद्वीपमा कुल संख्याको 43% प्रजाति लोप भइसकेको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। अब खेल खबर। मरिसससँगको दोस्रो तथा अन्तिम मैत्रीपूर्ण फुटबलमा नेपालले एक गोलको अग्रता बनाएको छ। खेलको 10औं मिनटमा सुजल श्रेष्ठले गोल गर्दै नेपाललाई अग्रता दिलाएका हुन्। यस्तै नेपाली किपर किरण चेम्जोङले पेनाल्टी प्रहार बचाएका छन्। नेपालले विपक्षी खेलाड़ीलाई डीबक्समा लडाउँदा मरिससले पाएको पेनाल्टी किरणले रोकेका हुन्। यसअघि गएको शनिबार भएको खेलमा नेपालले मरिससलाई 1-0 गोल अन्तरले हराएको थियो। खेलकै अर्को प्रसंगमा इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा सन् 2022 को मेगा अक्सनमा नेपालबाट सन्दीप लामिछाने मात्र छनौट भएका छन्। नेपालबाट 15 खेलाड़ीले अक्सनका लागि नाम दर्ता गराए पनि सन्दीप मात्र छनौटमा परेका हुन्। अक्सनमा सन्दीपको न्यूनतम मूल्य 40 लाख भारु अर्थात 65 लाख नेपाली रूपियाँ रहेको छ। मेगा अक्सनका लागि नेपालबाट सन्दीपसहित आसिफ शेख, पवन सराफ, सन्दीप जोरा, कुशल भुर्तेल, रोहित पौडेल, सुसन भारी, आरिफ शेख, अविनाश बोहरा, विनोद भण्डारी, शरद भेष्वाकर, कुशल मल्ल, करण केसी, सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले नाम दर्ता गराएका थिए। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। स्थानीय तहको चुनाव आउँदो जेठ 4 गते गर्न निर्वाचन आयोगको प्रस्ताव। सरकारले छिट्टै मिति घोषणा गर्ने भन्दै चुनावको तयारी अघि बढाउन आयोगलाई प्रधानमन्त्री देउवाको आग्रह। आज पनि कोरोना संक्रमित हुने भन्दा निको हुनेको संख्या धेरै। कोरोना विरुद्धको थप 23,40,000 मात्रा मोडर्ना खोप नेपाल आइपुग्यो। महाकाली नदीमा पुल बनाउन नेपाल र भारतबीच सम्झौता, दुई देशबीचको सम्बन्धलाई अझै उचाइमा पुर्याउने विश्वास। पृथ्वीमा रूखको प्रजाति संख्या यसअघि अनुमान गरिए भन्दा 14% धेरै। पृथ्वीको अद्भुत जैविक स्वरूपलाई जोगाउन थप कदम आवश्यक रहेको अध्ययनको निष्कर्ष। र मरिसससँगको दोस्रो मैत्रीपूर्ण फुटबलमा नेपाललाई अग्रता, किरण चेम्जोङले पेनाल्टीलाई रोके। आइपीएलको मेगा अक्सनमा नेपालबाट सन्दीप लामिछाने छनौटमा। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबर सकियो। बेलुकी 8 बजे नेपाल दर्पणमा हाम्रो भेट हुने नै छ। उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालोअनलाइन.कममा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। कोरोनाको संक्रमणबाट जोगिन आफूले प्रयोग गरेका मास्क र टिस्यु पेपर जथाभावी नफ्याँकौं। नमस्कार।